मर्निङ सबैजनालाई, welcome to मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बिहानै उठेर चिया खाँदैछौँ।
त्यो भएर त घरमा केही खाँदैन क्या हो भन।
चाहिँ हामी चिया खाँदैछौँ बिहानै बिहानै। सब्जीको लागि यहाँ सागको मुन्टा काट्दै खाँदैछ। यहाँ भेट्दा बिस्कुट छ त।
होइन हौ, म चाहिँ भेटेको हौ।
को गुन्द्रुकको झोल बनाउनु आँटेको।
लुन ल्याउँछु है। नसुनाऊ है, नसुनाऊ है। लु नुन। अब तेल चाहिँ पकाऊ। के गर्नु पाएको छिटो के गरेर जाउँ हौ? त्यो पर घाँस उखालेको थियो अलिकति। ऊ त्यो पर बर चौतारमा थियो। अलिकति चिया खाऊ। अहिले घरै ल्याउँछु। उहाँ उहाँ। चिया खाएको यस्तो बसेको नि।
म चाहिँ मुलाको अचार बनाउने, मुला र तिल मिक्स गरेर है। पाकेको साग र आलु, सागको मुन्टा र आलु र सागको मुन्टा। मुला पनि काटिसकेँ। अब चाहिँ भुटेर मसला लाउनुपर्छ।
अब पाक्नु पर्ने है।
यो छुर्पी चाहिँ आमाले पठाइदिनु भएको उताबाट। अलिक लाउनुपर्छ होला हौ।
तिलको अचार र मुलाको अचार चाहिँ यस्तो दामी हुन्छ कि क्या बताऊँ आपको। वाउ, अहिले चाहिँ पिस्नुपर्छ।
हिजोको बासी माम हो।
ए, छैन बासीमा।
छैन?
कुखुरा उम्क्यो। तातो छ। यो तातो भाँडाहरू नराख्ने, तल तल फेक है।
तातो बेलै पक। यो चाहिँ मैले तिल पिसेको, यसरी पिसेर लाउँछु म चाहिँ। तपाईँहरू कसरी लाउँछ भन्नुहोस् है।
यहाँ हेर है, कुखुराहरूले फुलेको, भालेले फुलेको।
छ्या, के के खुवाउनु लाउँछ लाउँछ मलाई।
यो चाहिँ
भालेले पारेको अन्डा।
मैले पनि फुल्नु थालेको थिएँ त्यहाँबाट।
भालेको अन्डा। टक्कै गरेर यसरी फुटाउनु पर्छ अन्डा। भालेको अन्डा भनेर चाहिँ मैले निधारमै फुटाइदिएको नि, निधारमा यस्तो दिएर भालेको अन्डा। भालेको अन्डा। भालेले अन्डा पार्यो भनेर खानै मानेन। ओ, भालेले पनि अन्डा पार्छ होइन। अब हामी चाहिँ खाना खानु आँटेको।
दोकान सुपारी। सुपारी दसन।
तिनवटा।
हुन्छ।
ऊ त पठाउने हौ मैसामलाई।
फेरि पसेछ यहाँबाट चाहिँ हाँस। माछाले हाँस खाँदै रहेछ, ए हाँसले माछा खाँदै रहेछ यहाँ।
भोल्टेन ल्याउँदा।
एडभर्टाइज गर्दा लागि मात्रै दिएको त्यो 500 रुपियाँ।
एकाउन्टमा त हाल्दै त अन्त 1000 त्यो
के दिनु अरे?
भनेको।
हेर्न मेरो वासिङ मेसिन कुन चाहिँ कम्पनीको? हँ? यस्तो राम्रो काम गर्छ, किन्ने? तर बेच्दिनँ म।